ओके, सो फर्स्ट हामीले बुझ्नुपर्ने जिडिपी एकदमै कमन टपिक, सबैले सुनेकै टपिक, रात दिन सुनिराखेको टपिक है, इम्पोर्टेन्ट टपिक पनि हो। देशको बारेमा धेरै कुरा यसले व्यक्त पनि गर्दछ। यसकै आधारमा अर्थतन्त्र के कस्तो छ भन्ने कुरा हेरिन्छ है। संसारको अर्थतन्त्र 1 नम्बरमा यो छ, 2 नम्बरमा यो छ, 3 नम्बरमा यो छ भनेर हेर्ने आधार पनि जिडिपी हो है। One of the major basis भनेको जिडिपी पनि हो है। जिडिपी एकदमै महत्त्वपूर्ण परिसूचकको रूपमा रहने गर्दछ भनेर सबैले बुझ्नु भएको छ। तर के हो त यो जिडिपी भन्ने कुरा थोरै बुझ्नु पर्यो। अब अन्तिम वस्तु मात्र समावेश हुन्छ भन्ने कुरा त भन्नै पर्ने। अघि त्यत्रो बेसिक कुराहरू भने अब त्यहीँबाट छ। मैले जिडिपी के बुझ्नु भएको छ भनेर सोधेको, के पर्छ भन्ने कुरा होइन है। ल अब सुन्नुहोस्, छोडिदिनुहोस् त्यहाँ लेख्न, अब मजाले सुन्नुहोस् जिडिपी के हो, जिडिपीमा के पर्दछ भन्ने कुरा मजाले सुन्नुहोस् है त। अब पहिला यसो बुझ्नुहोस् अनि यहाँ लेख्ने कुरा लेखौँला। अहिले एउटा देश रहेछ यहाँनिर है, एउटा देश छ, यो अर्को देश छ, अब विभिन्न देशहरू छन् यसरी है, आफ्नो आफ्नो भौगोलिक सिमाना छ, विभिन्न देशहरू छन् है त। ल यो एउटा देश छ ए भन्ने देश, यो बी भन्ने देश छ, यो सी भन्ने देश छ, तिनवटा देशहरू रहेछन् है त। अब प्रत्येक देशको आफ्नो सिमाना छ, हेर्नु त, यसको बोर्डर यो छ, यसको बोर्डर यो छ, यसको बोर्डर यो छ, यो विभिन्न तरिकाले यी देशहरू एकअर्कामा जोडिएका छन् है। अब प्रत्येक देशमा एउटा निश्चित समयावधि हुन्छ जसलाई हामीले फिस्कल इयर भन्छौँ, आर्थिक वर्ष भनेर भन्छौँ, हाम्रो भाषामा आर्थिक वर्ष भन्छौँ होइन। सो फिस्कल इयर भन्छौँ, फिस्कल इयर आर्थिक वर्ष भन्छौँ। यसलाई निश्चित समयावधि भन्नु पर्यो क्या। निश्चित समयावधि भनौँ भने जहिले पनि फिस्कल इयर भनेर सम्झिने। अब फिस्कल इयर भन्ने बित्तिकै हाम्रो लागि एक वर्ष भन्ने बुझ्छौँ र जेनरली जहाँ पनि एक वर्ष हुन्छ है। सेमी एनुअल पनि हेरिन्छ जिडिपी, क्वार्टरली पनि हेरिन्छ, एउटा यो हाम्रो 4 महिनामा के अरे 3 महिनामा कति भयो भन्ने पनि हेरिन्छ, 6 महिनामा कति भयो भन्ने हेर्न पाइयो। तर हामीले चाहिँ वार्षिक रूपमा हेर्ने गर्छ। त्यसैले निश्चित समयावधि भन्ने हुँदो रहेछ एउटा, यति बुझ्ने। त्यो एउटा निश्चित समयमा यो बी भन्ने देश छ, ए भन्ने देश छ, सी भन्ने देश छ, यी प्रत्येक देशहरूले है, यी प्रत्येक देशहरूले आफ्नो भौगोलिक सिमानाभित्र के कति नयाँ वस्तुहरू, नयाँ प्लस अन्तिम, यो दुईटा चाहिँ छुटाउनु भएन है। नयाँ, यो वर्षका नयाँ उत्पादन र अन्तिम उत्पादन मात्रै है, फेरि अरू होइन। प्रत्येक निश्चित समयका नयाँ उत्पादन र अन्तिम उत्पादनहरू के कति छन्, त्यसको अन्तिम बजार मूल्य कति हो, त्यसलाई मापन गर्यो भने त्यो जिडिपी हो है। त्यसैले जिडिपी के रहेछ सामान्य के बुझ्ने भन्दा कुनै पनि अर्थतन्त्रमा अथवा कुनै पनि मुलुकको भौगोलिक सिमानामा उत्पादन भएका नयाँ अन्तिम वस्तु तथा सेवाहरूको बजार मूल्य भनेको जिडिपी रहेछ है। अब त्यसैले यो ए भन्ने देश छ, बी भन्ने देश छ, सी भन्ने देश छ है। अब यो ए भन्ने देशका उत्पादनका साधन बी भन्ने देशमा पनि जान सक्छन्, बी का उत्पादनका साधन ए भन्ने देशमा पनि आउन सक्छन्, यो सी का उत्पादनका साधन बीमा पनि आउन सक्छन्, यो सी का उत्पादनका साधन एमा पनि आउन सक्छन्। भनेको जुनसुकै देशका उत्पादनका साधन जहाँ पनि जान सक्छन्, समस्या भएन है। ल अब मानौ यदि हामीले बी भन्ने देशको जिडिपी हेर्नु छ त्यसो हो भने के के पर्यो त भन्दा यो बी को भौगोलिक सिमानाभित्र रहेका, यो बी को जुन भौगोलिक सिमाना छ, यो बी को भौगोलिक सिमानाभित्र रहेका उत्पादनका साधनहरू त्यो चाहिँ देश बी का मात्रै पनि हुन सक्छन्, यो बी देशका मात्रै हुन सक्छन्, यहाँ चाहिँ यो ए भन्ने देशबाट आएका पनि हुन सक्छन्। हेर्नु त, यहाँ ए भन्ने देशबाट आएका पनि छन्, यहाँ सी भन्ने देशबाट आएका छन्, आफ्ना बी का आफ्ना त छँदैछन्, आफ्नै त छँदैछन् है। बी भन्ने देशका आफ्नै उत्पादनका साधन त छँदैछन्, ए भन्ने देशबाट पनि उत्पादनका साधन आएर यहाँ काम गर्दा रहेछन् यो देशभित्र, सी भन्ने पनि आएर यो सी देशका पनि आएर यो भित्र काम गर्दा रहेछन् है। हो यो अब जुनसुकै देशका मतलब भएन, यदि यो देशको भौगोलिक सिमानाभित्र आएर उत्पादन गर्दै रहेछन् भने यो देशको भौगोलिक सिमानाभित्र सम्पूर्ण स्वदेशी तथा विदेशी, स्वदेशी भनेका बी भन्ने देशकै उत्पादनका साधन, विदेशी भनेका ए भन्ने देशका र सी भन्ने देशका है। यो बी भन्ने मुलुकको भौगोलिक सिमानाभित्र बीकै उत्पादनका साधन पछाडि विदेशी ए र सी भन्ने देशका उत्पादनका साधनले उत्पादन गरेका अन्तिम तथा नयाँ वस्तु सेवाहरूको बजार मूल्यको योगलाई हामीले जिडिपी भनेर भन्छौँ, बुझ्नु पर्यो है। त्यसैले के के उत्पादन गरेको छ, नयाँ नयाँ वस्तु के के उत्पादन गरेका छन्, बजारमा प्रयोग गर्न मिल्ने अन्तिम वस्तु के छन्, ती सबैको बजार मूल्यको योगफल भनेको जिडिपी रहेछ। अब यहाँबाट तीन चारवटा कुरा बुझ्नु पर्यो है। के रहेछ भन्दा एउटा चाहिँ निश्चित समयावधिमा क्यालकुलेट हुँदो रहेछ है, निश्चित समयावधि हुँदो रहेछ, निश्चित समयावधि हुँदो रहेछ। अर्को चाहिँ बजार मूल्य हुँदो रहेछ है, बजार मूल्य। अर्को चाहिँ अन्तिम उत्पादन मात्रै हुँदो रहेछ।
अन्तिम उत्पादनहरू है, अनि अन्तिम उत्पादन र नयाँ उत्पादन र नयाँ अन्तिम उत्पादन र नयाँ उत्पादनहरू, अनि अर्को चाहिँ सबै उत्पादकहरूले उत्पादन गरेको है। निश्चित समयावधि, बजार मूल्य, अन्तिम उत्पादन, त्यस पछाडि भौगोलिक सिमाना। यति पाँचवटा कुरा चाहिँ आउनु पर्यो परिभाषामा, जसरी लेखे पनि हुन्छ है। भौगोलिक सिमाना, यो पाँचवटा कुरा चाहिँ आउनु पर्यो। ल हेर्नु त है, के के रहेछन् पाँचवटा कुरा भन्दा यो सबैको मिनिङ छ, सबै किन राखेको भन्ने पनि लजिक छ है। सो निश्चित समयावधि भनेको फिक्स टाइम हुनु पर्यो, फिक्स टाइम, स्पेसिफिक टाइम, जसलाई हामीले 1 इयर भनेर राख्छौँ हाम्रो कन्टेक्स्टमा। त्यस पछाडि मार्केट भ्यालु हुनु पर्यो है, अनि त्यस पछाडि final product, final and new प्रोडक्ट्सहरू हुनु पर्यो, अनि त्यस पछाडि अल प्रोड्युसर, अल प्रोड्युसर भनेको डोमेस्टिक प्लस फरेनर भनेको है, यो अल सबै उत्पादक भनेको स्वदेशी विदेशी भनेको हो। All producer within domestic geographical location अथवा डोमेस्टिक टेरिटोरी, यो भौगोलिक भनेको यो चाहिँ जियोग्राफिकल लोकेसन अथवा टेरिटोरी। ल हो, यो पाँचवटा कुरा आउने गरी तपाईँले परिभाषा लेख्ने हो, जसरी लेखे पनि हुन्छ। र अब हेर्नु है, फाइनल यो फिक्स टाइम स्पेसिफिक टाइम किन हो त, किन एकैचोटि 10 वर्षको जिडिपी क्यालकुलेट नगरेको होला? एकैचोटि 10-15 वर्षको क्यालकुलेट गरेको त वर्ष वर्ष याद पनि गर्नु पर्थेन, सजिलो हुन्थ्यो। त्यो होइन, यो जिडिपीले देशको आर्थिक अवस्था कस्तो छ भन्ने कुरा देखाउँछ, देशको कार्य सम्पादनको अवस्था देखाउँछ, देशमा बेला बेलामा तर्जुमा गरेका नीतिहरू इफेक्टिभ भयो कि भएनन् भन्ने कुरा देखाउँछ। मान्छेको पनि बेला बेलामा हेल्थ चेक गर्नुपर्छ नि होइन, मान्छे ठिक छ कि छैन, ब्लड प्रेसर ठिक छ कि छैन है, अरू कुनै रोगहरू के कस्तो छ, हाम्रो होल बडीको फङ्सन ठिक छ कि छैन भनेर बेला बेलामा चेक गर्नुपर्छ। हो त्यसरी नै कि बिरामी नभई चेक गर्दैन मान्छेले, हो त्यस्तो त हुनु भएन नि त होइन। बिरामी नभई चेक गर्यो भने त पाइयो त जोखिम धेरै हुन्छ। त्यसैले टक्क एउटा सर्टेन टाइमको ग्यापमा चाहिँ यसो आफ्नो चाहिँ बडी चेक गरेर राख्यो भने के कस्तो छ, मैले के कुरामा ध्यान दिनुपर्ने छ, कसरी चाहिँ लङ एन्ड हेल्दी लाइफ बनाउन सकिन्छ भन्ने त्यहाँबाट थाहा हुन्छ। हो त्यसरी नै प्रत्येक समयमा देशको अर्थतन्त्रको मापन गर्यो भने, देशको इकोनोमीको भ्यालुएसन गर्यो, मापन गर्यो, त्यसको मापन हेऱ्यो भने कन्ट्रीमा हिजोभन्दा आज प्रोग्रेस भयो कि भएन, हाम्रा हिजो लागू गरेका नीतिहरू ठिक भयो कि भएनन्, त्यो नीतिहरूले चाहिँ प्रभावकारिता ल्यायो कि ल्याएन त, अनि कन्ट्रीको ओभरअल सिस्टमले काम गरेको ठिक छ कि छैन है, हामीले यति रिसोर्सेस खर्च गरेको यसको ठिकठाक ठाउँमा युज भएको छ कि छैन, ओभरअल यसको प्रस्तुति कस्तो खालको छ, भोलि कतातिर जान्छ भन्ने सबै कुराको बारेमा थाहा हुन्छ। त्यसैले यसलाई फिक्स टाइम अनुसार जहिले पनि क्यालकुलेट गर्नुपर्छ। एकैचोटि 10 वर्षमा नभएर 10 वर्षमा 10 चोटि क्यालकुलेट गर्नुको मेन कारण के हो, कार्य सम्पादनको बारेमा थाहा पाउन, नीतिहरूको प्रभावकारिताको बारेमा विश्लेषण गर्न र भोलिको अर्थतन्त्रको प्रक्षेपण गर्नका लागि स्पेसिफिक टाइम अनुसार जिडिपी क्यालकुलेट गरिन्छ भनेर बुझ्ने है। जिडिपीको महत्त्व के हो भन्दा अहिलेका तिनवटा पोइन्ट लेख्नु परिहाल्यो है। त्यसैले it is always calculated considering a fixed or specific time period, generally a particular year, प्रत्येक वर्ष क्यालकुलेट गरिन्छ। के को लागि त भन्दा to evaluate the performance of economy, to analyze effectiveness of executed policies and to predict the future of economy है। अनि अर्को मार्केट भ्यालु, किन बजार मूल्य त भन्दा बजार मूल्य दुईटा कुराको लागि, एउटा कुरा एकरूपताको लागि, एकरूपता युनिफर्मिटीको लागि। जस्तै यो ए भन्ने देश छ, बी भन्ने, यहाँ सी भन्ने देश थियो। अब ए भन्ने देशका आफ्नै खालको उत्पादनहरू हुन्, जस्तै चाइनाले के के उत्पादन गर्छ, नेपालले त्यस्तै उत्पादन गर्नुपर्छ भन्ने छैन, भारतले त्यस्तै। अब झन्डै नेपाल र भारतको त धेरै कुराहरू मिल्छ, हाम्रो सांस्कृतिक सामाजिक सम्बन्धहरू उस्तै उस्तै खालको वातावरण भएको भएर ती कुराहरू मिल्छन्, जे जे उनीहरूले प्रोडक्सन गर्छन् हाम्रो पनि लगभग त्यस्तै हुन्छ। तर चाइनाले उत्पादन गर्ने कुरा नेपालले उत्पादन गर्ने कुरा मिल्नुपर्छ भन्ने छैन है। उसले विभिन्न प्रकारका उत्पादन गर्ला, हामीले विभिन्न प्रकारका उत्पादन गरौँला। अब त्यो हेटेरोजेनियस भन्छ, विषम प्रकृतिका उत्पादन भयो नि त त्यो त हो। त्यो हेटेरोजेनियस प्रोडक्टहरूलाई अब कसरी एक्सप्रेस गर्ने त, एउटा युनिफर्मिटीको लागि के गरिएको त भन्दा बजार मूल्यमा हेरिएको है। ल जेसुकै उत्पादन गरोस्, तिमीहरूको लोकल करेन्सी के छ, क्वान्टिटी मल्टिप्लाई गरेर लोकल करेन्सीले बजार मूल्यले, अनि कति मूल्य बराबरको जिडिपी भयो त चाइनाको त्यो लिएर आऊ, नेपालको कति भयो त्यो लिएर आऊ, भारतको कति भयो त्यो लिएर आऊ, कम्पेयर गर्न पनि सजिलो, एउटा युनिफर्म मेजरमेन्ट पनि दियो। त्यसैले बजार मूल्य एउटा। अनि दोस्रो बजार मूल्यमा किन मापन गरिएको त भन्दा केवल आर्थिक गतिविधिहरू मात्रै समावेश गर्नको लागि। बजार मूल्य भएका आर्थिक गतिविधि भनेका सबै आर्थिक गतिविधि हुन्, गैर आर्थिक कुरालाई यसले इग्नोर गर्छ। It does not include non marketable transactions in accounting of GDP.
सो एउटा चाहिँ uniformity and in terms of heterogeneous product, विषम प्रकृतिका उत्पादनहरूको मापन गर्ने सन्दर्भमा एकरूपता ल्याउनका लागि प्रत्येक देशले बजार मूल्यमा मापन गर्दछ भन्नु पर्यो। अनि अर्को चाहिँ कम्पेरिजनको बेसिसको लागि है, कम्पेरिजनको बेसिसको लागि पनि भइहाल्यो है, र केवल आर्थिक गतिविधिहरू मात्रै समावेश गर्नको लागि बजार मूल्यमा मापन हुने गर्दछ भनेर लेख्ने है। यो लेख्नु पर्दैन, बुझ्ने कुरा हो। अनि अर्को फाइनल र न्यू प्रोडक्ट किन भन्दा यो त अब डबल काउन्टिङको प्रब्लम अभोइड गर्नको लागि, र न्यू प्रोडक्ट भनेको जस्तै पोहोर साल पनि 10 केजी आलु उत्पादन भएको थियो, यो वर्ष पनि 10 केजी उत्पादन भयो भनेको यो पोहोर सालको 10 हो, यो वर्षको नयाँ 10 हो कि यो पोहोर सालकै 10 केजी छ भनेको होइन कि पोहोर सालको छुट्टै 10 केजी हो, यो वर्षको छुट्टै 10 केजी हो। नयाँ उत्पादन भन्ने बित्तिकै ग्रोथ भयो कि भएन त है, रोजगारी पाइयो कि पाइएन त भन्ने कुरा जिडिपीसँग सम्बन्धित हुने भएकाले जिडिपी बढ्न थाल्यो भने त्यहाँको लिभिङ स्ट्यान्डर्ड बढ्छ, त्यहाँ रोजगारीका अवसरहरू बढ्छन्, त्यो देशमा उपलब्ध भएका स्रोत साधनहरू बढ्छन्, त्यहाँ वृद्धि विकास हुन्छ, देशको अर्थतन्त्रको आकार बढ्छ भन्ने बुझिने भएकाले जहिले पनि नयाँ प्रोडक्टहरू हेर्नुपर्छ यसले। पोहोर सालकै जस्तो तपाईँले यो वर्ष एउटा गाडी किन्नुभयो अरे, तर त्यो गाडी चाहिँ कस्तो खालको सेकेन्ड ह्यान्ड किन्नु भने तपाईँको लागि चाहिँ नयाँ किने जस्तो हो, तर त्यो कुनै वर्ष बिक्री भइसकेको, त्यसैले यो वर्षको जिडिपीमा काउन्ट हुँदैन। तपाईँले एउटा फ्याक्ट्री किन्नुभयो, चलिराखेको फ्याक्ट्री किन्नुभयो भने त्यो देशमा त नयाँ फ्याक्ट्री थपेको होइन नि त, टोटल नम्बर अफ फ्याक्ट्री त जति छ त्यति नै छ, खालि अपनत्व मात्रै परिवर्तन भएको, ओनरसिप परिवर्तन भएको हो। सो नयाँ फ्याक्ट्री नै इस्टाब्लिस गर्नु भने फ्याक्ट्रीको सङ्ख्या बढ्यो, हो कि होइन है। नयाँ गाडी, नयाँ घर बनेको भने घरको सङ्ख्या बढ्यो, त्यो जिडिपीमा पर्छ। तर पुरानो घर तपाईँले सेकेन्ड ह्यान्ड किन्नु भएको हो भने त्यो चाहिँ तपाईँको लागि नयाँ थपिया जस्तो होला, तर त्यो टोटल इकोनोमीमा त्यो भोल्युम त बढेको होइन। त्यसकारण यसले चाहिँ भोल्युम बढ्यो कि बढेन भन्ने कुरा हेर्छ, मात्रा परिमाणहरू बढ्यो कि बढेन भन्ने कुरा हेर्छ। त्यसको लागि नयाँ चिजहरू हुनुपर्दछ। So that is why it only accounts for new product and final product. के को लागि नयाँ प्रोडक्ट भनेको उत्पादन, रोजगारी, अर्थतन्त्रको आकार, वृद्धि विकासको कुरा योसँग सम्बन्धित हुने भएकाले नयाँ प्रोडक्ट। फाइनल भनेको डबल काउन्टिङ, दोहोरो गणनाको समस्यालाई सम्बोधन गर्नका लागि केवल अन्तिम वस्तु मात्रै यसमा पर्दछन् भन्ने कुरा बुझ्नु पर्यो है। अर्को अल प्रोड्युसर भनेको सबै उत्पादनका साधनहरू, मतलब भएन त्यो स्वदेशी हुन् कि विदेशी हुन्। यदि कुनै पनि देशको भौगोलिक सिमानाभित्र आएर उत्पादन गर्दा रहेछन् भने त्यो भौगोलिक सीमाभित्र आएर गर्ने उत्पादन सबै त्यो देशको जिडिपीमा पर्दछ। त्यसैले कन्ट्री बीमा ए कन्ट्रीको उत्पादक आएर प्रोडक्सन गरे पनि मतलब भएन, सीको आएर उत्पादन गरे पनि मतलब भएन। So no matter until they are producing within domestic territory of this country. So the producer from inside the economy as well as outside the economy until they are producing inside geographical territory come under GDP of that particular nation. त्यसैले नेपालमा जस्तो भोलि पर्सि अब नेपालमा चाहिँ एप्पल आएर आइफोन प्रोडक्सन गर्न थाल्यो भने नेपालमा कति आइफोन प्रोडक्सन गर्यो, त्यो बेलाको बजार मूल्य कति छ, त्यो नेपालको जिडिपीमा काउन्ट हुन्छ है। अब चाइनिज कम्पनीहरू आएर नेपालमा ठुल्ठुला परियोजनाहरू सुरु गर्न थाले, एफडिआई आउन थाल्यो नेपालमा, प्रत्यक्ष वैदेशिक लगानी आएर यहाँ चाहिँ मजाले आर्थिक गतिविधि सम्पन्न हुन थाल्यो भने हाम्रो जिडिपी बढ्ने हो है। सो नो म्याटर नेपालका उत्पादनका साधन हुन् कि विदेशी हुन्, नेपालको भौगोलिक सीमाभित्र छ भने नेपालको जिडिपीमा पर्यो। त्यस्तै नेपालका कम्पनी बाहिर गएर काम गर्दा रहेछन्, बाहिर गएर प्रोडक्सन गर्दैछन् भने जुन देशमा काम गर्छन् त्यही देशको जिडिपीमा काउन्ट हुन्छ। त्यसैले जिडिपीभित्र त्यो उत्पादनको साधनको ओनरसिप, अपनत्व भन्ने कुरा स्वदेशी विदेशी जेसुकै होस्, यदि तिनीहरू देशको सिमानाभित्र काम गर्छन् भने त्यो चाहिँ त्यो देशको जिडिपीमा काउन्ट हुन्छ, यो पनि बुझ्नु पर्यो। अर्को जियोग्राफिकल लोकेसन भनेको अब भौगोलिक सिमाना हेर्नुपर्छ भन्ने कुरा हो। ल, यसरी पाँचवटा कुरा आउने गरी परिभाषा लेख्ने हो, जसरी लेखे पनि हुन्छ। ल, अब यही कुरा आउने गरी एउटा परिभाषा लेख्दै है त मैले यहाँ जिडिपी के हो भन्ने कुरा। अब यति भने पछाडि मजाले बुझ्नु पर्यो कुराहरू। त्यसैले जिडिपीमा सबै देशका सबै उत्पादन जुन चाहिँ बजारमा खरिद बिक्री हुन्छन् है, त्यस्ता उत्पादनहरू के के छन्, नयाँ अन्तिम वस्तु सेवाहरू, त्यो सबैको बजार मूल्य। सामान्य भाषामा के बुझ्ने त, अब केही पनि नपढेको मान्छेलाई यो जिडिपी भन्ने के हो भनेर बुझाउनु पर्यो भने कुनै पनि निश्चित समयको अर्थतन्त्रको मापन हो भनेर बुझ्ने, इकोनोमीको मापन हो, मेजरमेन्ट अफ the economy. अर्थतन्त्र के गर्दैछ, कस्तो हुँदैछ भन्ने कुरा जान्नु भनेकै जिडिपीको मापन रहेछ, जिडिपी हो भनेर बुझ्ने है। त्यसैले अब जिडिपीको परिभाषा लेख्दाखेरि ल, निश्चित समयावधिमा देशको भौगोलिक सीमानाभित्र रहेका सम्पूर्ण उत्पादकहरूद्वारा उत्पादित अन्तिम तथा नयाँ उत्पादनहरूको बजार मूल्यको मापन अथवा अन्तिम बजार मूल्यको मापन जीडीपी हो भनेर भन्ने। हेर्नु त, निश्चित समयावधि आयो है, भौगोलिक सिमाना आयो, सम्पूर्ण उत्पादनका साधन आयो, अन्तिम तथा नयाँ आयो, बजार मूल्य आयो, पाँचवटा कुरा आउनु पर्यो परिभाषामा, जसरी लेखे पनि हुन्छ। निश्चित समयावधिमा देशको भौगोलिक सीमाभित्र रहेका सम्पूर्ण उत्पादकहरूद्वारा उत्पादित अन्तिम वस्तु तथा अन्तिम तथा नयाँ उत्पादनहरूको अथवा वस्तु सेवाहरूको बजार मूल्यको मापन जीडीपी हो भनेर भन्ने है। यसले मुलुकको अर्थतन्त्रको वास्तविकता, उत्पादन क्षमता तथा रोजगारी सृजनाको अवस्था प्रस्तुत गर्दछ। अर्थतन्त्रका अन्य आर्थिक गतिविधिहरू जस्तै लगानी, उपभोग, बचत है, रोजगारी, निर्यात, त्यस पछाडि विदेशी विनिमय आर्जन, आदि जीडीपीमा भर पर्ने भएकाले यसलाई महत्त्वपूर्ण सूचकको रूपमा लिने गरिन्छ। है। त्यस पछाडि कुनै सामान्यतया कुनै पनि आर्थिक वर्षमा उत्पादित अन्तिम परिमाणहरूलाई सम्बन्धित बजार मूल्यहरूले गुणन गरी प्राप्त गुणनफलको जोडले जीडीपी व्यक्त गर्दछ। त्यसको अर्थ के हो त भन्दा त्यसैले जीडीपी बराबर P1 into Q1 plus P2 into Q2 plus dot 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 plus Pn into Qn भन्न पाइयो। अब तपाईहरुले जस्तै भनेर जस्तै कुनै पनि मुलुकले दुईवटा वस्तु एक्स र वाइ उत्पादन गरेको, दुईटैको परिमाण 10 र 20 केजी रहेको, बजार मूल्य यति यति रहेको छ भने जीडीपी यस्तो हुन्छ भनेर लेख्ने है त। जीडीपी बराबर अब जस्तै दुईवटा वस्तु रहेछ QX into PX plus QY into PY रहेछ। अब यो चाहिँ 10 केजी रहेछ इन्टु यसको रुपिज 100 रहेछ, यो चाहिँ 50 केजी रहेछ, यसको चाहिँ रुपिज 20 रहेछ भने जीडीपी कति भयो? 1000 प्लस 1000 रुपिज 2000 जीडीपी भयो भनेर यसरी बुझ्ने है त। कुनै दुईवटा वस्तु मात्रै प्रोडक्सन गरेको रहेछ इकोनोमीले, गुड एक्स र गुड why, good एक्सको 10 केजी, 1 केजीको 100 रुपियाँ रहेछ बजार मूल्य, यहाँ चाहिँ 50, यसको बजार मूल्य 20 रुपियाँ रहेछ, 1000 प्लस 1000 गर्दा 2000 यसरी जीडीपी भयो भनेर भन्ने है। ल अब यसलाई इङ्ग्लिसमा लेख्नु सजिलो छ कुराहरू। निश्चित समयावधिमा देशको भौगोलिक सिमानाभित्र रहेका सम्पूर्ण उत्पादकद्वारा उत्पादित अन्तिम तथा नयाँ उत्पादनको बजार मूल्य जीडीपी हो। यसरी नै लेख्नुपर्छ भन्ने छैन, कन्सेप्ट बुझ्नुहोस्, यो कुराहरू नछुटाउनुहोस्, आफ्नो भाषामा मजाले लेख्नुहोस् है। यसले मुलुकको अर्थतन्त्रको वास्तविकता भनेको अर्थतन्त्र कता गएको छ त, बढ्दैछ कि घट्दैछ कि, अर्थतन्त्रको प्रस्तुति बेटर अफ छ कि वर्स अफ हुँदैछ, त्यो जीडीपी हेरेर जीडीपी ओभर the time बढ्दै रहेछ भने अर्थतन्त्रको वास्तविकता ठिक छ है, अर्थतन्त्रको आर्थिक स्वास्थ्य अवस्था ठिक छ भनेर हेर्छौँ, इकोनोमिक हेल्थ बेटर छ भनेर हेर्छौँ।
उत्पादन क्षमता कति छ, सम्भावित जिडिपी धेरै रहेछ भने उत्पादन क्षमता धेरै छ भन्ने देखिन्छ। सम्भावित जिडिपी बढ्दै रहेछ भने अथवा जिडिपी वास्तविक जिडिपी बढिरहेको छ भने रोजगारी सिर्जना पनि बढ्दै गएको छ भन्ने देखिन्छ। सो रोजगारी सिर्जनाको अवस्था प्रस्तुत गर्दछ भन्न पाइयो। अनि अर्थतन्त्रका अन्य आर्थिक गतिविधिहरू जति पनि छन्, लगानी होला, उपभोग होला, बचत होला, रोजगारी होला, निर्यात होला, आर्थिक वृद्धिहरू होला, विकास होला, सबै कुराहरू चाहिँ जिडिपीमा भर पर्छन् मेनली। त्यस कारणले जिडिपी महत्त्वपूर्ण सूचकको रूपमा रहने गर्दछ अथवा यसलाई महत्त्वपूर्ण सूचकको रूपमा लिने गरिन्छ भन्नु पर्यो। अनि सामान्यतया कुनै पनि आर्थिक वर्षमा कति उत्पादन भएका छन्, परिमाण क्वान्टिटी, त्यसलाई त्यसको बजार मूल्य गुणन गरेर प्राप्त गुणनफल जोड्यौँ। जस्तै यो क्युएक्स इन्टु पिएक्स गुणनफल भयो, प्लस क्युआई इन्टु पिवाई यो पनि गुणनफल भयो। प्रत्येक क्वान्टिटीहरूलाई त्यसको बजार मूल्य गुणन गरेर प्राप्त गुणनफल जोड्यौँ भने सामान्यतया जिडिपी यसरी निकाल्न सकिन्छ भनेर यति कुरा लेखिदिनु भयो भने सबै कुरा क्लियरली आउँछ है। ल अब यसलाई इङ्ग्लिसमा लेखौँ है त। जिडिपी के हो भन्ने कुरा लेख्नुहोस् त। The measure of market value, measure of market value of all the newly produced final products by all the producer, by all producer within geographical location of the nation during year. During a year is known as GDP. यहाँ पनि 5 आउनु पर्यो। Market value, newly produced final product, all producer, geographical location during a year. So you need to focus on those 5 elements while defining GDP है। अब यसले चाहिँ के देखाउँछ भन्दा it presents the economic reality of the nation, it reflects reality of the nation along with production capacity and status of employment generation. अनि त्यस पछाडि सबै अर्थतन्त्रका मेजर एक्टिभिटीहरू यसमै भर पर्ने भएको भएर है GDP has been considered a key macro indicator as major, एउटा त यो कुरा रिफ्लेक्ट गर्छ, त्यसैले अर्को major economic activities such as consumption, investment, saving, export, है, forex reserve, this all depends on value of GDP अथवा GDP ले यिनीहरूलाई डिटरमाइन गर्ने भएको भएर यसलाई चाहिँ महत्त्वपूर्ण सूचकको रूपमा लिइन्छ भन्नु पर्यो है। अब यसलाई it can be calculate simply, it can be calculated भनेर लेखिदिनुहोस् यसलाई है। सक्नुहुन्छ नि लेख्न होइन, यति यता ल मैले लेखिदिइहालेँ। अथवा generally GDP is computed by adding multiplicative value of final quantities and respective market prices. Therefore, GDP equals to P1 into Q1, अथवा यो पनि लेख्न पाइयो यसलाई सर्टकटमा GDP equals to summation 1 to n PI into QI पनि भन्न पाइयो है। सो यसरी पनि लेख्न पाइन्छ। अब for example, if country produces two products X and Y, And in a particular year X is 10 kg and Y is 50 kg with market price rupees 120, then GDP is 10 into 100 plus 50 into 20, 1000 plus 1000, 2000 rupees is the value of GDP भनेर लेख्न पाइयो है। यति कुरा सामान्य तरिकाले बुझ्नुभयो नि हैन? यति कुरा चाहिँ कन्सेप्चुलाइज गर्ने, जिडिपी के रहेछ भन्ने, के के पर्छ। अब यसलाई यसका फिचर्सहरू लेख भन्नु भने पनि यहीँबाट 8-10 वटा फिचर्सहरू मजाले लेख्न सकिन्छ है। विशेषताहरू जिडिपीका के हुन् त भन्ने हिसाबले लेख्न पाइयो है। ल, अब यो जिडिपीको मेजरमेन्ट अथवा राष्ट्रिय आम्दानीको मेजरमेन्ट भनेको 1930s पछाडि स्टार्ट भएको हो है। साइमन कुजनेट्स भन्ने इकोनोमिस्टले यसलाई स्टार्ट गरेका हुन् है त। 1930s पछाडि, 1930 पछाडि मात्रै जिडिपी राष्ट्रिय आम्दानीहरूको सिस्टमेटिक अकाउन्टिङ स्टार्ट भएको हो। साइमन कुजनेट्स है ले यसलाई राष्ट्रिय आम्दानीको लेखाङ्कन अभिलेखन चाहिँ स्टार्ट गरेका हुन् भनेर त्यति पनि बुझिराख्ने है त। अब यसको अरू फन्डामेन्टल कुरा अगाडि बढाउनु पर्छ। यसमा बुझ्नुभयो होला नि यो कुराहरू है।